नमस्कार दर्शकवृन्द, छ प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको छ प्रश्नमा चाडपर्वको बेला छ, यति बेला नगद प्रवाहको बारेमा, त्यसै गरी यति बेला नयाँ नोटको पनि अभाव भइरहेको छ, तरलताको समस्या फेरि ब्याङ्क वित्तीय संस्थाहरूमा देखिन थालेको सङ्केत भएको छ। त्यसरी राष्ट्र ब्याङ्कमा विदेशी विनिमय सञ्चित पनि घटेको छ, आयात वात्तै बढेको छ, निर्यात बढ्न सकिरहेको छैन, मूल्य वृद्धि बढिरहेको छ। यसरी समग्र अर्थतन्त्रलाई हामी निहाल्दाखेरि र विदेशबाट आयात गर्ने वस्तुहरू चाहिँ ह्वात्त बढिरहेको छ र देशको उत्पादन बढ्न सकेको छैन, घटिरहेको अवस्था छ। भनेपछि डलरमा हामीले सामान किन्नुपर्ने अवस्था यो छँदैछ र रेमिटेन्सको भरमा मुलुक चलाउने हो भने के नेपालको अर्थतन्त्र सधैँ चाहिँ राम्रोसँग अगाडि बढ्न सक्ला? यति बेला चाडपर्वमा सर्वसाधारणको दैनिकीमा प्रभाव पर्न थालेको छ। मूल्यवृद्धिको चाप होला अथवा तरलताको अभाव होला या विभिन्न कारणले दैनिकी र समग्र मुलुकको अर्थतन्त्रका परिवेशहरूलाई आज हामी जोड्न चाहन्छौँ। राष्ट्र ब्याङ्कको विदेशी विनिमय विभागबाट भर्खरै निवर्तमान हुनुभएका कार्यकारी निर्देशक भिष्मराज ढुंगाना अहिले यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजजी।
यहाँ लामो समय राष्ट्र ब्याङ्कमा रहनुभयो, त्यो पनि विदेशी विनिमय विभागमा रहेर काम गर्नुभयो। अलिकति यो डलरको उतार चढाव, सुनको भाउको उच्च दर होइन, त्यसरी शोधनान्तर स्थितिमा भएको घाटा, यो विषयमा अलिकति बताउनुहोस्। यो कुराले दैनिक जीवन, सर्वसाधारणको जीवन छ नि, हामी गाउँघर सहर बजार सबैजना यति बेला दसैँको प्रेसरमा पनि हुनुहुन्छ, उहाँहरू अलिकति अर्थतन्त्रमा अलिकति भनौँ न दबाब पनि छ होइन।
अब यसमा चाहिँ के हुन्छ भने अन्तर्राष्ट्रिय बजारमा चाहिँ विदेशी विनिमयको दरमा उतार चढाव र सुनको मूल्यमा उतार चढावको बिचमा एउटा सम्बन्ध हुन्छ। त्यो चाहिँ के हो भने यदि विदेशी मुद्राहरूप्रति अथवा चाहिँ खास गरी अमेरिकी डलर र अरू चाहिँ रिजर्भ करेन्सीहरूप्रति चाहिँ अलिकति चाहिँ कस्तो भने चाहिँ विश्वास गर्न नसकिने स्थितिहरू सिर्जना भयो भनेपछि यसको भाउ चाहिँ स्थिर रहँदैन भन्ने कुरा चाहिँ मार्केटले अनुगमन गर्यो अथवा मार्केटले विचार गर्यो भने त्यसको इम्प्याक्ट चाहिँ सुनको बजारमा पर्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ खास गरी के भयो भने सुनको विनिमय दर अथवा सुनको स्ट्रङनेस अलिकति कमजोर भएको हुनाले अब कुन चाहिँ वस्तु चाहिँ बढी चाहिँ स्ट्रङ छ त भन्दाखेरि त्यो चाहिँ सुनै हो। त्यसले गर्दाखेरि सुनमा चाहिँ मान्छेको लगाव बढ्न गयो र सुनको अलिकति भाउ बढेको हो। र यो चाहिँ कस्तो हुन्छ भने जब डलरको अथवा चाहिँ अरू करेन्सीहरूको भाउ अलिकति घट्न थाल्छ अथवा विनिमय दर अलिकति घट्छ, त्यतिखेर चाहिँ मान्छेहरूले कुन एरियामा जाने भन्दाखेरि इमिडिएट जान सक्ने एरिया भनेको सुनै हो। त्यसले गर्दाखेरि सुनको भाउ अलिकति अगाडि निकै बढेको थियो नि, हाम्रो चाहिँ कति 74,000 भन्दा पनि माथि पुगेको थियो प्रति तोला होइन, अहिले आएर 70को हाराहारीमा पुगेको छ। त्यसले गर्दाखेरि यो हुनुपर्ने कारण चाहिँ त्यस कारणले गर्दाखेरि हो।
अर्को कुरा, अनि आयात चाहिँ ह्वात्तै बढ्यो होइन। अहिले भनौँ बजेटलाई हामी हेर्ने हो भने व्यापार घाटा एकदम उच्च छ, भनेपछि हाम्रो निर्यात बढ्न सकेको छैन, अर्थतन्त्रमा त भनौँ न हाम्रो चाहिँ उत्पादन बढ्न सकेको छैन, भनेपछि के हामी रेमिटेन्सबाट मात्रै चल्ने हो र अर्थतन्त्र?
अब यसो छ, कस्तो हुन्छ भने मुलुकको शोधनान्तर स्थिति राम्रो हुन, मुलुकको चाहिँ आर्थिक सक्षमता राम्रो हुन सबैभन्दा पहिला चाहिँ व्यापार खाता भन्ने हुन्छ, जसमा चाहिँ वस्तु निर्यात र वस्तु आयातको हिसाब राखिन्छ। त्यो व्यापार खाता चाहिँ यदि पोजिटिभ भयो भने मुलुकलाई ठुलो मात्रामा विदेशी विनिमयको सञ्चितको पनि आवश्यक पर्दैन। अब यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाम्रा मुलुकका वस्तुहरू विदेशमा निर्यात बढी हुनु पर्यो, आयात कम हुनु पर्यो। त्यो भयो भने चाहिँ व्यापार खातामा चाहिँ हाम्रो चाहिँ बचत हुन्छ। त्यो अहिले हाम्रो त्यो व्यापार खाता चाहिँ एकदमै के अरे घाटामा छ। अनि त्यसलाई हामी चाहिँ सेवा खाताबाट परिपूर्ति गर्छौँ, त्यसबाट पनि कभर नभएर पुँजीगत खाताबाट कभर गर्छौँ। त्यसले गर्दाखेरि हाम्रो स्थिति त्यो हो। अब यसको लागि के गर्ने त भन्दाखेरि हाम्रो चाहिँ निर्यातै बढाउनु पर्ने हुन्छ। अब निर्यात बढाउनुको निम्ति अब सरस्वती हामी हेरौँ न के छ त हाम्रो चाहिँ प्रवृत्ति भन्यो भने पोहोर साल हाम्रो निर्यात चाहिँ 11.4%ले बढेकोमा यो 75-76मा आएर 19.4%ले बढेको छ। भनेपछि हाम्रो निर्यात ग्रेजुअली बढ्ने तर्खरमा छ। हामी अलिकति अलिकति यसलाई बढाउँदैछौँ, तर आयातको स्थिति भने चाहिँ हाम्रो सबैभन्दा व्यापारको ठुलो कम्पोनेन्ट भनेको आयात। आयातमा चाहिँ हाम्रो झन्डै 1400 अर्बभन्दा बढीको सामानहरू हामी आयात गर्छौँ। अब 1400 अर्बभन्दा बढीका सामानहरू आयात गर्दाखेरि गत वर्ष हाम्रो चाहिँ आयातको वृद्धि दर 25.8%ले बढेको थियो। भनेपछि यो साल चाहिँ हाम्रो 13.9%ले मात्रै बढेको छ। भनेपछि आयातको वृद्धि दर हामीले घटाउन सकेका छौँ, तर चाहिँ बढ्न त बढेकै छ नि, होइन? त्यसले गर्दाखेरि हाम्रो व्यापार खातालाई हामी जहिलेसम्म पोजिटिभ बनाउन सक्दैनौँ तहिलेसम्म हाम्रो भरपर्दो चाहिँ अवस्था सिर्जना हुँदैन।
जस्तो सर्वसाधारणले बुझ्ने गरी भन्दाखेरि विदेशी विनिमयको सञ्चित घटेको भन्ने देखियो होइन, त्यो त मौद्रिक नीतिमा पनि त्यो देखियो। भनेपछि के राष्ट्र ब्याङ्कको ढुकुटीमा विदेशी मुद्राको सञ्चित घटेको हो के ढुकुटीमा पैसा कम हुँदै गएको हो कि? किनभने तरलताको समस्या अहिले पनि देखिएको छ। ब्याङ्क वित्तीय संस्थाहरूले भनौँ न मन खुलाएर मन चाहिँ भनौँ न मनैदेखि कर्जा प्रवाह गरेको अवस्था छैन। भनेपछि यो किन यो अर्थतन्त्रमा ब्याङ्क वित्तीय संस्थामा सधैँ यो समस्या आइरहेको छ?
अब यसमा चाहिँ नवराजी कस्तो हुन्छ भने यो विदेशी विनिमयको सञ्चितको पार्ट र कमर्सियल ब्याङ्कहरूको लिक्विडिटीको पार्ट यी फरक फरक विषयहरू हुन्, तर यिनीहरूमा इन्टरलिङ्केज पनि हुन्छ। किन हुन्छ भने यदि रेमिटान्सको रकम बढ्यो अथवा रेमिटान्सको आप्रवाह मुलुकको लागि असाध्यै राम्रो भएर आयो भने हामीसँग विदेशी विनिमयको सञ्चित पनि बढ्छ र त्यो विदेशी विनिमयको सञ्चितको लागि उनीहरूले जुन रकमहरू नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्छन् त्यो विदेशी विनिमय त कमर्सियल ब्याङ्कसँग प्रयोग गर्दैनन्, त्यो प्रयोग गरेर बचेको रकम नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गर्छन्। नेपाल राष्ट्र ब्याङ्कमा जम्मा गरिसकेपछि उनीहरूले नेपाली रुपियाँ पाउँछन्, त्यो नेपाली रुपियाँले बजारमा तरलता आउँछ र यो तरलताले बजारमा चाहिँ ब्याङ्कहरूको कर्जा प्रवाह गर्ने क्षमता अनि त्यहाँबाट चाहिँ ब्याज दरमा प्रभाव पार्ने गर्छ। त्यसले गर्दाखेरि अब पोहोर सालकै कुरा गरौँ न, पोहोर सालको हाम्रो चाहिँ 879 अर्बको हाम्रो चाहिँ कुल रेमिटान्स आयो है, मुलुकभित्र प्रवेश गर्यो। यो चाहिँ नेपाली रुपियाँमा हिसाब गर्ने हो भने झन्डै 16%ले वृद्धि हो र डलर टर्ममै हेर्ने हो भने पनि 7.8%ले वृद्धि भएको छ। भनेपछि हाम्रो रेमिटान्स त बढेकै छ, रेमिटान्स घटेको होइन। अब यो भयो के त भन्दाखेरि हाम्रो शोधनान्तर स्थिति त ऋणात्मक भयो, यो चाहिँ 75-76मा किन भयो भन्दाखेरि हाम्रो आयातको वृद्धि दर बढेकै छ नि त, बढेको छ। त्यसले आयात धानमा
आयातमा के अब त्यो गाडी विलासिताका वस्तुको बढेको कि दैनिक उपभोग्य वस्तुहरूको चाहिँ आयात बढेको हो कि होइन, अथवा कस्तो आइटम्सहरूको आयात चाहिँ बढी बढ्यो?
यसमा विभिन्न किसिमका वस्तुहरू छन्, यसमा विभिन्न किसिमका
जस्तो अलिकति जस्तो हामीले कृषि प्रधान देश भनिरहँदा यति बेला चाहिँ हामी दसैँको त भनौँ उसमा पनि माहौलमा पनि छौँ होइन। हामी कृषि प्रधान देश भनिरहँदा हामीले खसी बोकाको आयात पनि बढाउनु परेको छ, भेडा च्याङ्ग्राको आयात बढाउनु परेको छ, तरकारीजन्य वस्तुको आयात बढिरहेको छ, दाल चामलको आयात बढिरहेको छ, मरमसलाको आयात भएको छ, फलफुलको आयात बढेको छ भनेपछि र अर्कोतिर लोड सेडिङ घटिरहँदा पनि पेट्रोलियम पदार्थको आयात बढिरहेको छ भन्ने कुरा नै आइरहेको छ होइन। यो किन यस्तो हुन्छ त सर?
यसमा चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने हाम्रोमा जो जो मान्छेहरूले जे जे कुरा कन्जप्सन गर्छन्, उपभोग गर्छन्, त्यो उपभोग गर्ने वस्तुहरू यदि मुलुकभित्र उत्पादन भयो भने आयात त गर्नैपर्छ। अब आयात गर्दाखेरि हामीले चाहिँ खास गरी मुलुकभित्रै उत्पादन गरेर त्यसलाई सब्सटिट्युट गर्ने सक्ने वस्तुहरू चाहिँ यो समयमा उत्पादन गर्न सकिरहेका छैनौँ।
जस्तो
हाम्रो कृषि क्षेत्र जस्तो पनि हाम्रो चाहिँ धान चामलका कुराहरू अहिले तपाईँले पनि भन्नुभयो नि, अब यी वस्तुहरू थोर थोर बहुत केही मात्रामा त आयात हुन्छ। जस्तो पनि अब हामीले प्रड्युस गर्न नसक्ने खालका धानहरू, हामीले प्रड्युस गर्न नसक्ने खालका चामलहरू होइन, हामीले प्रड्युसन गर्न नसक्ने खालका फलफुलहरू, त्यस्तो त्यस्तो किसिमको मात्रै आयात हुनुपर्ने, तर हामीले प्रडक्सन गर्न सक्ने वस्तुहरू नै आयात भइरहेछन्। त्यसले गर्दाखेरि कृषिमा त्यसमा व्यापक सुधार गर्नुपर्ने एउटा आवश्यकता छ। र दोस्रो कुरा चाहिँ के भने
अहिले हामी के गाउँघरमा पनि भनौँ न भारतबाट ल्याएको चामल अथवा अन्य मुलुकबाट आएको चामलको प्रयोग भइरहेको छ भनेपछि खेतबारी त बाँझो छ होइन सर, होइन?
हो
र मधेसका जग्गाहरू पनि खण्डीकरण हुँदै गएको छ, प्लटिङ हुँदै गएको छ, अथवा यो भूमाफियाको चाहिँ भनौँ न जमिनमा प्रयोग गर्यो भन्ने कुरा आइरहेकै छ। अब यो कुरा छ। अब राज्यले अब कृषिलाई भने प्राथमिकता दिइरहेको छ भनिरहँदा पनि हामी कृषिजन्य वस्तुको आयात गरेर देशको अर्थतन्त्र दुब्लाउँदै जानु त राम्रो होइन नि।
होइन, यो कहिलेकाहीँ कस्तो हुन्छ भने पोलिसीका कन्सिस्टेन्सी नहुँदाखेरि सर्ट फिनोमिनामा त्यस्तो हुन्छ। तर अहिले नेपाल सरकारले जुन किसिमको चाहिँ स्ट्राटेजी लिएको छ, अब अहिले भनौँ न जग्गाको प्लटिङहरू गर्न पाइँदैन, जग्गाको खण्डीकरणलाई बन्द गरिदिएको छ, कृषि क्षेत्रको कृषि कर्जाहरूलाई चाहिँ प्रोत्साहन दिइरहेको छ। त्यसले गर्दाखेरि के हुन्छ भने अब अहिले एउटा कुरा के भनौँ भने मान्छे ठुल्ठुला फार्म, व्यावसायिक फार्म गरेर हामी चाहिँ के अरे यो उत्पादन बढाउँछौँ भनेर लागिरहेछन्। अब हो यसरी लागिरहँदाखेरि हामीले तिनीहरूलाई सपोर्ट गर्नुपर्छ, हामीले तिनीहरूलाई काम गर्ने वातावरणहरू सहज बनाइदिनुपर्छ, विदेशी लगानीहरू ल्याउने वातावरण पनि बनाइदिनुपर्छ। यो सबै कुराहरू भयो भने चाहिँ के भने कृषि उत्पादन पनि बढ्छ, सेवाको उत्पादन पनि बढ्छ र औद्योगिक उत्पादन पनि बढ्छ। एउटा कुरा हेर्नु त, यदि हामीले कृषि उत्पादन मात्रै बढाउन सक्यौँ भने कृषिले चाहिँ औद्योगिक उत्पादन बढ्छ, अनि औद्योगिक उत्पादन गर्दाखेरि सेवाको क्षेत्रको पनि उत्पादनहरू बढ्छ। त्यसलाई यसको चेन इफेक्ट हुन्छ। त्यसलाई हामीले गर्नुपर्ने चाहिँ कृषिको उत्पादन वृद्धि, औद्योगिक उत्पादन वृद्धि, सेवाको उत्पादन वृद्धिमा विशेष बल गर्नुपर्ने आजको आवश्यकता।
हाम्रा त उद्योगिक व्यवसायहरू पनि ट्रेडिङमा बढी काम गरेको देखिन्छ अनि आयात निर्यातमै बढी काम गर्ने होइन, तर अब उद्योग धन्दा बन्द गर्ने अथवा ट्रेडिङमा रमाउने त्यो प्रवृत्ति पनि त छ नि।
अब यसो हुन्छ, कसो हुन्छ भने उत्पादनमूलक क्षेत्र र व्यापारिक क्षेत्र यी दुईटा बिच, यी दुईटा इकोनोमीमा सँगसँगै गइरहेका हुन्छन्। अब कृषिमा उत्पादन राम्रो भएन भने मान्छे त एक्टिभिटिज गर्न चाहन्छ नि, मान्छे केही कुरा गर्न चाहन्छ नि, त्यतिकै चुप लाएर बस्न चाहँदैन। के गर्ने त? सहज कुरो के हो? व्यापार सहज हो, व्यापारमा घाटा हुँदैन, व्यापारमा त बिक्री हुन्छ। बिक्री भइसकेपछि उनीहरूले के गर्छन् भने सहज बाटोतिर लाग्छन्, मेहनत किन गर्ने होइन। त्यसले गर्दाखेरि हामीले यो यसमा के हुन्छ भने हामीले पोलिसीहरू डिजाइन गर्दाखेरि कृषि क्षेत्रलाई कुन किसिमले चाहिँ अगाडि बढाउन सकिन्छ र व्यापार क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ, यो दुइटै एरियालाई हामीले इग्नोर चाहिँ गर्नु हुँदैन दुइटा। तर एउटा क्षेत्र कमजोर हुँदाखेरि अर्को क्षेत्रमा चाहिँ बढी प्रेसर पर्ने गर्छ।
किनभने देशमा उत्पादन देखिएन, जस्तो अहिले हामी नै यति नै बेला भनौँ तरकारीको मूल्य अचाक्ली रूपमा बढेको छ होइन, सर्वसाधारणले प्रयोग गर्ने तरकारी होइन, तरकारी जन्य वस्तु, दुग्धजन्य पदार्थ हामीले पशुपालन गर्न सक्छौँ होइन, अथवा गाउँघरमा अथवा सहर बजार जहाँ पनि भनौँ न कृषिलाई नै हामीले चाहिँ प्रवर्धन गर्दै जाने हो भने त धेरै ठाउँ छ नि त, हाम्रो धेरै यति धेरै जग्गाहरू छ पहाडमा, मधेसमा, तराईमा, खोइ त। भनेपछि हामीले आज पनि तरकारीको मूल्य महँगो भयो भनिरहनु पर्ने मिडियाबाट होइन, दुग्धजन्य पदार्थ महँगो भयो भनिरहनु पर्ने, मासुको मूल्य हेर्नुहोस् न, अहिले मासुको मूल्य कहाँ पुगिरहेछ भनेपछि मूल्यवृद्धिको छाप पनि आम नागरिकलाई परिरहेको छ होइन। अर्कोतिर राष्ट्र ब्याङ्कले होइन मूल्यवृद्धि अथवा भनौँ न कम छ भनिरहँदा पनि व्यवहारमा त्यो देखिँदैन।
यसो हुन्छ कि अब जस्तो भनौँ न, हामी के हेर्छौँ भने हामी अब मूल्य वृद्धि कस्तो किसिमले भइरहेछ। मूल्यवृद्धि यो अहिलेको सिजनमा मूल्यवृद्धि भएको छ, राष्ट्र ब्याङ्कको तथ्याङ्कले पनि त्यही देखाउँछ। यो पहिलो दोस्रो महिनामा मूल्यवृद्धि भएको छ। पोहोर सालको मूल्यवृद्धि त्यही 4.5% को हाराहारीमा थियो। हाम्रो मूल्यवृद्धि पोहोर सालको हिसाबले हेर्नु भने त्यति बढी होइन, तर यो साल अलिकति बढ्ला जस्तो छ कि। अनि यो बढ्ने क्रममा पनि कस्तो छ भने हामी काठमाडौँको कुराहरू हेर्छौँ कि अब जस्तो भने अहिले सागको मूल्य हेऱ्यौँ भने चाहिँ के अरे प्रति केजी 300 रुपियाँ पुगेको छ, यो पक्का हो। तर चाहिँ के हुन्छ भने कुन त्यो वस्तुको मूल्य कसरी त्यहाँ बढ्छ भन्दाखेरि यो सिजनल इफेक्ट हो। जस्तो भने अब यतिखेर सागको डिमान्डमा वृद्धि भयो अथवा सागको डिमान्ड छ, तर उत्पादन त साग तुरुन्तै हुँदैन नि त, यसलाई टाइम लाग्छ नि त, एक महिना टाइम लाग्छ, 1.5 महिना टाइम लाग्छ, उमार्नु पऱ्यो होइन। अब यो सर्ट टर्म फेनोमिनामा कहिलेकाहीँ चाहिँ मूल्य वृद्धि हुन्छ, तर यो लङ टर्ममा हुँदैन। जस्तो भने यो
तर यसमा गुनासो के छ भने सर, बिचौलियाको कारणले गर्दा किसानले नै मूल्य पाएका छैनन्, उपभोक्ता पनि मारमा छन् भन्ने गरिन्छ।
यसमा केही मात्रामा बिचौलियाको प्रभाव छ भन्ने कुरा चाहिँ अब सरकारी अनुगमन अथवा चाहिँ यो अहिले जति कुराहरू देखिन्छ यसबाट केही कुरा छ भन्ने कुरा हुन्छ। तर अहिलेको सिजनमा यी कुराहरू भन्दा पनि उत्पादनलाई नै प्रभाव परेको अवस्था देखिन्छ। किनभने वर्षा अब यसपालि चाहिँ धेरै भएको छ, वर्षा धेरै भएको कारणले कृषिजन्य वस्तुहरूमा अलिकति यसको प्रभाव परेको छ। दोस्रो कुरा चाहिँ अब यो हाम्रो चाहिँ पहिरो जान्छ, दुनियाँभर हुन्छ, यसले चाहिँ के भन्छ भने सप्लाई कन्सट्रेन्टहरू ल्याउँछ। तेस्रो कुरा चाहिँ तराई क्षेत्रमा सागपातमा जुन किसिमले मूल्य वृद्धि भएको छ त्योभन्दा काठमाडौँमा धेरै भएको छ। त्यसले गर्दाखेरि के हो त यसको स्थिति भनेपछि यसको यो चाहिँ सर्ट टर्म फेनोमिनान हो र यो केही मात्रामा मूल्य वृद्धि होला, तर चाहिँ जति हामी अहिले एक्सपेक्टेसन गरेका छौँ त्यति नहुन सक्छ।
मूल्यवृद्धि किन भयो त सर यति बेला?
मूल्य वृद्धि त यसो छ नि त, कस्तो छ भने अब कुन कुन वस्तुहरू चाहिँ हामीले बढी उपयोग गर्छौँ र त्यसको सप्लाई कुन किसिमले चाहिँ भइरहेको छ भन्ने कुरामा गमन गर्छ।
के यसमा सरकारी संयन्त्रले काम गरेको छैन? जस्तो भनौँ न आयात निर्यात गर्ने संयन्त्र हुन्छ होला अथवा अनुगमन प्रणाली हुन्छ होइन, अथवा भनौँ न एउटा आयात प्रणालीमा समस्या हो कि भन्सारमा समस्या हो कि कहाँनिर समस्या हो सर?
यसको चाहिँ मेन समस्या भनेको सप्लाई कन्सट्रेन्ट हो। अब सप्लाईलाई प्रभाव पार्ने बेरियरहरू के छन् त्यसको अध्ययन गर्नुपर्ने हुन्छ। अब जस्तो भनौँ न, अब अहिले प्याजको मूल्य भनौँ न, प्याजको मूल्य 150 रुपियाँ किलो छ।
होइन, आलुको मूल्य 180 रुपियाँ धार्नी छ बजारमा। यो निकै मूल्य वृद्धि भएको। अब यो कसरी यसको मूल्य वृद्धि भएको छ भन्दाखेरि किसानले त्यही अनुसारको मूल्य पाएका छैनन्, त्यो कुरा ठिक हो। यसमा चाहिँ इन्टरमिडिएसन गर्नेहरूको कस्ट छ, यातायातको कस्ट छ, अनि त्यसपछि चाहिँ के अरे सप्लाईको कन्सटेन्ट छ। यी सबैले गर्दाखेरि हो। त्यसले गर्दाखेरि यसमा यही मात्रै भन्ने छैन, यसका विभिन्न कम्पोनेन्टहरूलाई टुक्र्याउनुपर्छ र ती हरेक कम्पोनेन्टहरूको चाहिँ कन्ट्रिब्युसन कति रह्यो र कुन कुरामा हामीले कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा हामीले हेर्नुपर्छ।
विपन्न नागरिकको जीवन त कष्टकर बन्यो नि सर, मूल्यवृद्धि लगायतको कारणले गर्दाखेरि, होइन?
यसो छ, हामीले हाम्रा उत्पादनलाई बढाउनु पर्यो। हामीले अहिले चाहिँ जस्तो पनि हामी धेरै कुराहरू इम्पोर्ट गर्छौँ, त्यो इम्पोर्ट गर्ने चाहिँ माहौललाई हामीले नियन्त्रण गर्नु पर्यो। त्यो भयो भने हाम्रो मूल्यमा पनि हामी चाहिँ स्टेबिलिटी ल्याउन सक्छौँ।
एउटा कुरा सर लामो समय राष्ट्र ब्याङ्कमा बिताउनु भएको हुनाले कि अहिले बजारमा तरलताको समस्या देखिएको छ, ब्याङ्कहरूमा पनि वित्तीय संस्थाहरूमा पनि, र नयाँ नोट पाउन पनि सर्वसाधारणले लामो लाइन बस्नुपर्ने, त्यो पनि पर्याप्त रूपमा नपाएको भन्ने गुनासो पनि छ। कि यसले के सङ्केत गर्छ? एकातिर विदेशी विनिमयको सञ्चित पनि घट्यो अथवा ब्याङ्कसँग तरलताको अभाव पनि देखिएको छ, होइन? खोलेर ब्याङ्क लगानी गर्न सकेको अवस्था छैन। र अर्को कुरा सेयर बजारका लगानीकर्ताहरू पनि खुम्चिएका छन्।
तपाईँले धेरै खालका कुरा गर्नुभयो, तपाईँले धेरै खालका कुरा गर्नुभयो।
तर थोरै समय छ, समय थोरै छ।
सबैभन्दा पहिला चाहिँ लिक्विडिटीको कुरा गरौँ, होइन? के अरे बजारमा तरलताको अभाव छ, कमर्सियल ब्याङ्कहरूले पर्याप्त मात्रामा कर्जा लगानी गर्न सकिरहेका छैनन्, यो कुरा हो। अब यो तरलताको समस्यालाई कसरी चाहिँ एड्रेस गर्न सकिन्छ भन्दाखेरि मुलुकमा चाहिँ अहिले हाम्रो आन्तरिक क्षमताबाट मात्रै तरलतालाई हामीले चाहिँ सहज गर्न सक्ने अवस्था छैन। यसको लागि चाहिँ हामीले विदेशी लगानी र विदेशी पुँजीको आप्रवाहलाई सहज गर्नुपर्छ। हुन त राष्ट्र ब्याङ्कले, नेपाल सरकारले विभिन्न किसिमका नीतिगत व्यवस्था गरेर फेसिलिटेट गर्दै आएको हो, तर यो अझै पर्याप्त भएको छैन। यसलाई जस्तो पनि निजी क्षेत्रले लिने, विदेशबाट लिने कर्जाहरू निजी क्षेत्रले प्रवाह गर्ने कुराहरूलाई अझै ओपन अप गरिदिनुपर्छ। त्यो भयो भने विदेशबाट पर्याप्त मात्रामा मुलुकभित्र चाहिँ विदेशी मुद्रा आउँछ। विदेशी मुद्रा आयो भने त्यो विदेशी मुद्रा राष्ट्र ब्याङ्कमा जान्छ, राष्ट्र ब्याङ्कमा गयो भने राष्ट्र ब्याङ्कको विदेशी विनिमयको सञ्चित पनि बढ्छ र बजारमा त्यो बापतको नेपाली रुपियाँ जान्छ, बजारमा लिक्विडिटी पनि क्रिएट हुन्छ।
राष्ट्र ब्याङ्कको ढुकुटी पनि कमजोर भएको चाहिँ हो
कमजोर भएको भनेर भन्न मिल्दैन। यो चाहिँ कस्तो भनिन्छ हाम्रो टर्ममा भने चाहिँ विदेशी विनिमयको सञ्चित चाहिँ घट्दै गएको हो, सञ्चित घट्दै गएको हो। यसमा म तपाईँलाई एउटा कुरा अझै थप गर्न चाहन्छु, एउटा कुरा थप गर्न चाहन्छु।
सर, हाम्रो समय एकदम कम।
त्यो चाहिँ के हो भने हाम्रो मुलुकको अहिले जुन व्यापारको प्याटर्न छ नि, व्यापारको प्याटर्नमा म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने यो अहिले हाम्रो आयात गर्छौँ वस्तुहरू, आयात गर्दाखेरि हाम्रो झन्डै 1400 1450 अर्बको हामी चाहिँ सामानहरू आयात गर्छौँ। 1450को सामान आयात गर्दाखेरि त्यसमा झन्डै 300 अर्ब जति चाहिँ यो ट्रान्सपोर्टेसन र चाहिँ तपाईँको चाहिँ इन्सुरेन्सको रकम हुन्छ। त्यसलाई हामीले मुलुकभित्रका हाम्रो चाहिँ कम्पनीहरूबाट आयात गर्न सक्यौँ भने 300 अर्ब जति झन्डै वर्षको चाहिँ हाम्रो चाहिँ 300 अर्बमा 150 अर्ब जति हाम्रो बचत हुन्छ। यसले शोधनात्मक अवस्थामा राम्रो इम्प्याक्ट पर्छ।
हस् सर,
यसलाई चाहिँ हामीले सहज गर्न सक्यौँ भने राम्रो हुन्छ।
धन्यवाद।
ल, धन्यवाद, धन्यवाद।
अर्थतन्त्रमा आयात बढिरहेको छ, जसले गर्दा नागरिकको जीवनमा पनि त्यसको प्रभाव परेको छ। दसैँ महँगो बन्न गएको छ सर्वसाधारणको दैनिकीमा, जीवनमा, किनभने देशमा उत्पादनै कम छ र तरकारीजन्य वस्तु, कृषिजन्य वस्तुहरू देशभित्र एकदम कम उत्पादन भएको छ। सबै कुरा बाहिरबाट आयात गर्नु परेको छ, दाल चामल सबै कुरा। यसले गर्दाखेरि यसको प्रभाव चाडपर्व मानिरहेका सर्वसाधारणलाई परेको छ भन्ने कुरा भर्खरै पनि राष्ट्र ब्याङ्कबाट भर्खर रिटायर हुनुभएका कार्यकारी निर्देशक भिष्मराज ढुङ्गानाले बताउनु भएको छ। अब मुलुकभित्रै उत्पादन गर्ने वातावरण सरकारले बनाउनु पर्यो र सरकारले त्यो नीति नल्याएसम्म सर्वसाधारणको दैनिकी दसैँ महँगो हुँदै जानेछ, कष्टप्रद हुँदै जानेछ। र आजका अतिथिप्रति आभार व्यक्त गर्दै नियमित प्रस्तुति 6 प्रश्नबाट हामी बिदा माग्छौँ। नमस्कार।